कप T2020 cricket अमेरिकामा हुँदैछ। तपाईँले धेरै पहल गर्नुभएको थियो, व्यक्तिगत रूपमा पनि तपाईँ एउटा माननीय सांसदबाट सडकसम्म पुग्नुभएको थियो, दूतावासलाई घेर्न समेत जानुभएको थियो, तर पनि हामीले चाहिँ सन्दीप लामिछाने पठाउन सकेनौँ। के भन्नुहुन्छ?
सरकारको नालायकपन, कमजोरीपन, एउटा अमेरिकन राजदूतका अगाडि चाहिँ लम्पसारवादी प्रवृत्ति देखियो र सरकार पनि यस्तो हुन्छ र भन्ने जस्तो लाग्यो। र अहिले जसरी गेम भइरहेछ, सबै क्रिकेट खेलाडी, क्रिकेट प्रेमीहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु म यहीँबाट। तर हामीले चाहिँ एउटा गेमको बादशाहलाई त्यहाँ पुर्याउन सकेनौँ। सामान्य कुरा हो यो। अमेरिकन राजदूतलाई खेलकुद मन्त्रीले आफ्नो अफिसमा बोलाएर सन्दीप लामिछाने व्यक्तिगत रूपमा जान लाग्या होइन, क्यानको सर्टिफाइडमा यो देशका लागि खेल्न जान लाग्या हो। त्यो भावनाले तपाईँले 15 दिन 20 दिन जति दिन गेम सकिन्छ त्यो दिनका लागि एउटा भिजिट भिसा दिएर पठाइदिनुहोस् भनेर सोधेर हुने कुरा पनि त्यति गर्न नसक्नेहरू चाहिँ अब के भनौँ, मैले केही भन्नु नै छैन। यस्तो नालायकपन चाहिँ मैले संसारमा कहिले पनि देखेको छैन। उदाहरणका लागि मैले त्यसपछि धेरै कुराहरू हेरेँ। उत्तर कोरिया र दक्षिण कोरियाको युद्ध पनि भएको बेला पनि गेम भएको छ। उत्तर कोरियाका खेलाडीलाई दक्षिण कोरिया र दक्षिण कोरियाका खेलाडीलाई उत्तर कोरियामा आउन पनि दिएको छ। पाकिस्तान र भारतको युद्ध भएको बेला पनि गेम भएको छ। त्यतिखेर पनि पाकिस्तानका खेलाडीलाई भारतमा, भारतका खेलाडीलाई पाकिस्तानमा जान दिएको छ। खेलकुदको कुरा र परराष्ट्र नीतिको कुरा चाहिँ फरक बाटोको विषयवस्तु। यो विश्वकपको कुरा हो। यो आयोजक ऊ स्वयं अमेरिका विश्वकपमा हो। त्यो भएको हुनाले अहिले पनि भन्छु, यो स्टन्टबाज बन्द गरेर सही ठाउँमा लाग्दै भइदिए भए नेपालले अझै बलियो उपस्थित हुन्थ्यो। तर पनि हार्दिक शुभकामना।
स्टन्टबाजीको कुरालाई अलिक प्रश्न पार्नु न।
अब आज ड्रेससहित देखेँ, भोलिका अब नाच, अब ब्याट होइन के
तपाईँले किन लाउनु भएन त मान्नु?
तपाईँले पनि नेपालको ड्रेस लाउन सक्नुहुन्थ्यो।
म चाहिँ यसो हजुर, म चाहिँ कस्तो भने यो नाटक गर्न आउँदैन मलाई। सत्यको पक्षमा बोल्ने हो। कतिलाई तितो लाग्छ होला मेरो बोली, कतिलाई मिठो लाग्दैन होला, तर सत्य बोल्ने हो। अब संसद हुन् कि धुर्मु सुन्तलीको कमेडी क्लबमा खेल्या हुन्? धुर्मु सुन्तली कहिलेकाहीँ के गर्नुहुन्थ्यो भने त्यो आजकल सकिएको नि भन्छ, कहिले पाँडेबा दारी लगाएर आउनुहुन्छ, कहिले खेलाडी बन्नुहुन्छ, कहिले के बन्नुहुन्छ। यो यस्ता अब जस्तो हामी सांसदले गर्ने के हो त त्यसमा? अस्ति सन्दीप लामिछानेको यहाँ मुद्दा उठाउँदै गर्दा हामी सबै जराकजरुक उठिदिएको भए त्यहाँ सबैले प्रेसर गरिदिएको भइदिए भए, सबैको आवाज एकमुष्ट भइदिए भए सरकारलाई दबाब पर्थ्यो नि त।
फेरि तपाईँले पनि त त्यो बेला नाटक गर्न गयो भन्ला नि, त्यहाँ पनि त भन्ने खालको।
संसदमा उठाएको आवाज नाटक हुन्छ यो भनेपछि सिर्फ रतन्तो लाया मान्छेले बोल्छ।
जस्तो अलिकति प्रसङ्ग नि, जस्तो अमेरिका जति बेला पत्ता लगाएको थियो क्रिस्टोफर कोलम्बसले, त्योभन्दा अगाडि अमेरिका पत्ता लगाउन जाँदाखेरि वेस्ट इन्डिज पत्ता लगाएका थिए, त्यसपछि चाहिँ अमेरिका पत्ता लगाएका थिए। अहिले कतिपयले के भन्दैछन् भने त्यसै कारणले गर्दाखेरि अब वेस्ट इन्डिज जानलाई पनि सन्दीप लामिछानेलाई गाह्रो हुनसक्छ भन्छन्। यहाँसम्म पुग्नुपर्छ।
अब यो चाहिँ यो कानुनी पाटो मलाई थाहा छैन है, मैले थाहा नभएको कुरा त मलाई बताउनु पनि हुँदैन। र अर्को एउटा कुरो म सुरुमा के भन्छु भने सरकारले जब एउटा सन्दीप लामिछाने व्यक्तिगत रूपमा कहीँ त्यो भिजिट गर्न गएको भइदिए भए अहिले पनि फेरि पनि भन्छु, सन्दीप लामिछाने भिजा किन दिनस् भनेर प्रश्न गर्नु गलत हुन्थ्यो। वा सन्दीप लामिछाने कुनै व्यावसायिक क्लबमा खेल्नका लागि पैसा लिएर कहीँ खेल्नका लागि व्यावसायिक क्लबमा जानका लागि उहाँलाई भिसा नदिएको भइदिए भए पनि हामीले प्रश्न चिन्ह खडा गर्नु हुन्थेन। तर सन्दीप लामिछाने यो देशको क्यानको सर्टिफाइड खेलाडी र विश्वकप खेल्न जाने एउटा टिम मेम्बरलाई भिसा दिन नसक्ने खेलकुद मन्त्रीहरू, भिसा दिन नसक्ने परराष्ट्र मन्त्रीहरू, एउटा जाबक राष्ट्रिय खेलाडीलाई त्यो गेम खेलाउन नसक्ने प्रधानमन्त्रीहरू कुन मुख लिएर, कुन अनुहार देखाएर संसदभित्र छिरेर त्यो पनि आज क्रिकेट प्रेमीलाई शुभकामना दिन्छन्। मैले त यस्तो नालायकपन चाहिँ आजसम्म देखाए पनि थिएँ।
जस्तो मान्नु क्रिकेटमा लेग स्पिनको एकदमै महत्त्वपूर्ण र भाइटल रोल हुन्छ। कुनै पनि बेला गेम टर्निङ हुन्छ लेग स्पिनले, तर सन्दीप लामिछाने पनि लेग स्पिनर हुन्।
अब यो
कहीँ कतै गेम पोलिटिक्स त भइरहेको छैन।
गेम पोलिटिक्स नभएर यो के भएको हो त? मजाक भयो होइन नि त। सन्दीप लामिछानेले अमेरिका लगायत विश्वका धेरै देशलाई हराइदिन्छ भनेर उसैले जान दिएन।
गेम पोलिटिक्स
ल अहिले पनि म त अब क्रिकेटको त्यति धेरै ज्ञाता होइन, मभन्दा बढी चाहिँ क्रिकेट खेलेका मान्छेलाई थाहा होला, उहाँहरूलाई पनि सोध्नु होला। सन्दीप लामिछानेले यस्तो कुनै खेलाडी छैन कि जुन खेलाडीको विकेट नलगेको होस्। विश्वको मैयौँ भन्ने खेलाडीहरू, भारतका ठुल्ठुला खेलाडीदेखि लगेर अस्ट्रेलियाका ठुल्ठुला खेलाडी र विश्वकपको ट्रफी उचालिसकेका खेलाडीका ठुला ठुला खेलाडीलाई सम्म सन्दीप लामिछानेले विकेट लगेको छ। हाम्रो नेपाली टिमको मात्र सान होइन उहाँ। आज भारतमा जानुहोस् त, भारतका हरेक मिडियाले सन्दीप लामिछानेलाई आज कुरा उठाइरहेका छन्। विश्वभरि यो कुरा छ, संसारभरि यो कुरा छ। आज अमेरिकामा सन्दीप लामिछानेको कुरा उठिरहेको छ।
आज संसारकै सबभन्दा ठुला तपाईँको विश्वकप र खेल जगतमा प्रसारण गर्ने स्पेनहरू लगायत ESPN भन्ने छ नि च्यानलहरू, तिनीहरूले सन्दीप लामिछानेको कुरा उठाइरहेछन्। सामान्य मान्छे हो त? तपाईँलाई लाग्छ होला के भने चितवनको मान्छे यसो हिँडिरहेको भर्खरको केटा भन्ने लाग्छ होला, तर उनको योग्यता र क्षमता संसारभरिका क्रिकेटका लागि एउटा बादशाह मध्ये एउटा खेलाडी हुन्। आज तिनै खेलाडीलाई विश्वकपको क्रिकेटमा सहभागी गराउन नसक्नेहरूले अहिले तपाईँको यहाँ शुभकामना दिँदै र हा र हु गर्दै हिँडेको देख्दा मलाई चाहिँ ताजुब लाग्छ, केपी ओलीकै भाषामा भन्ने हो भने अचम्म लाग्छ।
अब अर्को अझ यसमा जस्तो सन्दीप लामिछानेलाई चाहिँ कतिपयले अब सेक्सुअल एलिगेसन थियो होइन, हाइकोर्टमा भन्दैछु, हाइकोर्टबाट चाहिँ क्लिन चिट दिए पनि सुप्रिम कोर्टमा अझै बाँकी छ भन्दैछ।
त्यो
तर उता डोनाल्ड ट्रम्प जो राष्ट्रपति भइसकेका छन् अमेरिकाका, फेरि उम्मेदवारीको तयारीमा छन्, उनलाई त 34वटा सेक्सुअल एलिगेसनहरूमा चाहिँ फैसला भएको छ, के भन्नुहुन्छ?
मुद्दा फैसला गरिसक्यो, उहाँले फैसला पनि चुनाव लडिराख्नु भएको छ। फेरि यो हाम्रो आन्तरिक मामलाको कुरा हो, यसमा अमेरिकाले खेल रोलै गर्न मिल्दैन। हामी परराष्ट्र नीति चाहिँ पञ्चशीलताका आधारमा मनाउँछौँ, परराष्ट्र नीति कुनै पार्टीको खोक्रो आदर्शका नाममा होइन। त्यो भएको हुनाले यस्ता यी झुटा कुरा हुन्। हाम्रो अदालतले फैसला गरिसकेपछि ऊ निर्दोष हो। अदालतले फैसला गरेन भने पनि अमेरिकाले रोक्न पाउँदैन। कसरी भने जस्तो क्यानले सर्टिफाइड गर्न पर्यो, आइसिसीले सर्टिफाइड गर्न पर्यो। विश्वमा यस्ता धेरै उदाहरण छन् जुन देशका कैदीहरूले पनि विश्वकप खेलेको उदाहरण छ। कैदीहरूलाई पनि त्यो देशका फुटबल क्लबहरूले अथवा फुटबल एसोसिएसनले हाम्रो देशबाट खेल्छ भनेर सर्टिफाइड गरेपछि त्यो कहीँ पनि रोकिँदैन। सन्दीप लामिछाने त फैसला गरेर मुद्दा जितिसक्यो हो। भोलि सर्वोच्चले के भन्छ त्यो भोलिको पाटोको कुरा हो। र फेरि यहाँ सन्दीप लामिछाने व्यक्तिको कुरा होइन नि त, यो देशको कुरा हो, यो राष्ट्रको कुरा हो। यहाँ कसैले सन्दीप लामिछाने व्यक्तिलाई पनि भन्न मिल्छ भन्यो भने त्यो मान्छे बायस हो कि दास हो, बुझ्दैन बुझ्या मान्छेले भने। किनभने सन्दीप लामिछाने कुनै क्लब खेल्न जान लाग्यो होइन, अहिले पनि भन्दैछु, उहाँ आफ्नो व्यक्तिगत भ्रमण जान लाग्यो होइन, यो देशको लागि खेल्न जान लागेको। त्यही भएर अहिले भन्छु म शुभकामना छ, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
मानिज्यू, अब तपाईँले जस्तो सन्दीप बिना पनि त खेलाडीहरू छन्, यहाँ एक खालको मनोबल पनि गिर्ला नि फेरि अन्य खेलाडीहरूलाई भनिरहेको,
शुभकामना छ भने अहिले सबैलाई भन्छु तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना छ। म टाढैबाट भने पनि हाम्रो क्याप्टेन रोहितजीलाई मेरो व्यक्तिगत रूपमा राम्रो चिनजान पनि छ, अन्य साथीहरू हुनुहुन्छ, उहाँसँग धेरै पटक भेटेको छु, बसेको छु। तपाईँलाई उचाल्नुहोस्, आज राति म पनि लाइभ हेर्छु।
कहाँ गएर हेर्नुहुन्छ?
कहाँ हेर्नुहुन्छ?
कहाँ
बालेनजीले त टुँडी खेलमा बोलाउनु भएको छ, जानुहुन्छ?
व्यवस्था गर्नुभएको छ,
ठिकै छ, अब हेरौँ कहाँ हुन्छ।
के छ मान्यज्यू, सम्भावना छ टुँडी खेल गएर हेर्ने?
होइन, आवश्यक हुनसक्छ, भयो भने म आउन सक्छु।
जस्तो धेरैले त अब त्यहाँ हेर्न आयो भने, जस्तो ज्ञानेन्द्र शाही आयो भने हामी पनि आउँछौँ भन्ने होलान्, उहाँहरूलाई पनि त्यो एउटा एक खालको रौनक त होला।
अझ रौनक हुन्छ नि त मानवज्यू।
होइन, ठिकै छ, हेरौँ के हुन्छ।
हेरौँ भन्दा मजा भएन भनेको तपाईँको फेसबुकबाट त्यो अपडेट आउन सक्छ।
म तपाईँलाई जानकारी गराउँछु। हस्, धन्यवाद।